अब यहाँ अर्को प्रश्न के छ भने यो विप्लवहरूमाथिको प्रतिबन्धको कुरा। अब विप्लवहरूको सङ्गठनलाई उनले प्रतिबन्ध लगाइरहँदाखेरि उनीहरूले कारणहरू के के दिँदै हिँडे भने, जस्तो केपी शर्मा ओलीले के भने, यो विप्लवले त हाम्रो चाहिँ प्रहरीहरूले हामीलाई यस्तो रिपोर्ट ल्यायो कि यो विप्लवहरूले त मलाई र प्रचण्डलाई मार्ने योजना हो भनेर अनि प्रतिबन्ध नलाई भयो भनेर भन्यो। ल हो र सर, विप्लवहरूले प्रचण्ड र ओलीलाई मार्न योजना बनाएर छन् भनेर कुनै पार्टीमा चाहिँ प्रतिबन्ध लाउन पाइन्छ? पाइँदैन। संविधानको धारा 270 त कुनै पनि पार्टीमा चाहिँ प्रतिबन्ध लाउनै पाइँदैन भनेको छ। कहाँबाट लायो? फेरि ओली चाहिँ किन यति धेरै आत्तिएको? हामी त यसै यो लजिक दिन सक्छौँ कि तिमीलाई त्यति यो बालुवाटारभित्र बस्दाखेरि पनि त्यत्रो डर लागेको छ भने अनि त्यहाँ उसमा गएर बसे भयो भने, महाकाली स्थानमा गएर बसे भइगयो नि, सैनिक हेडक्वार्टरमा बसे भइहाल्यो, किन चाहिँ प्रतिबन्ध लाउनु पर्यो? प्रचण्डको कुरा हो, प्रचण्डको अगाडि तिन चारवटा, अगाडि पछाडि तिन चारवटा गाडी हुन्छन् हिँड्दाखेरि, उनको निवासमा त्यत्रो फौजी लगाएर राखेको छ, अनि प्रचण्ड किन आतङ्कित भयो? र उनीहरूको लागि चाहिँ अहिले यहाँ एउटा पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्छ? उनीहरूको सुरक्षाको कारण देखाएर प्रतिबन्ध लाउन पाइन्छ? पाइँदैन, हैन? हामीले यो ढङ्गले चाहिँ प्रतिवाद। अरू उनीहरूले के भने, एउटा कुरो गम्भीर कुरो उनीहरूले उठाएका छन्, चन्दा आतङ्क खडा गर्यो, चन्दा माग्यो। त्यसमा त हामीले प्रष्ट रूपले के भनेको छौँ भने चन्दा माग्नु हाम्रो अधिकार हो, हामी चन्दा माग्नु गलत हो भनेर कहिले पनि भन्दैनौँ। किनभने चन्दा हरेक पार्टीले चन्दामै चलेको हुन्छ नि। अहिलेको सत्ताधारी पार्टीले चाहिँ चन्दा भनेर लिँदैन, घुस लिन्छ, अनि त्यसलाई चन्दै भन्नु परेन नि। तपाईँले यो काम मिलाइदिनको निम्ति तपाईँलाई दिएको भनिदिन्छ, अनि चन्दा भन्ने आउँदै आउँदैन त्यहाँ त। अनि उनीहरू घुस लिएर चाहिँ उनीहरूको चाहिँ पार्टी चलाउँछन्, अनि त्यहाँभन्दा बाहिर भएका चाहिँ कसरी पार्टी चलाउनु त? हामी त सिधा सिधा भन्नुपर्छ, हामीले चन्दा हामी लिन्छौँ भन्नुपर्छ सिधै, किनभने हामीले त चिठी नै दिएका छौँ नि त। ल हामीलाई सहयोग गर्नु पऱ्यो भनेर चिठी नै दिएको छ, त्यहाँभन्दा ठुलो प्रमाण त के चाहियो र? त्यो चिठी हामीले दिया होइन भनेर कहिले नि भन्दैनौँ हामी, हामीले दिएकै हो। र किन दियौ त भन्दा यो हाम्रो अधिकारको कुरा हो। किनभने हरेक पार्टीले सत्ताभन्दा बाहिर भएका पार्टीले चाहिँ पार्टी चलाउनको निम्ति जनतासँग सहयोग लिनै पर्छ, आर्थिक सहयोग पनि लिनुपर्छ। यो हामी लिँदैनौँ भन्दैनौँ, फेरि हामी डिफेन्सिभ हुनुपर्ने कुनै जरुरतै छैन, हामीले लिने हो। यो हामीले गर्न लागेको काम कि हाम्रो लागि मात्रै हो? यो तिमीहरूले लिएको कुरा कसरी ठिक भयो त भन्यो भने त्यो त जस्टिफाई हुन्छ नि। किन जस्टिफाई हुन्छ भने हामीले यो जो लिइराखेका छौँ त्यो के को लागि, कसको लागि गर्न खोजेको त हामीले त्यो हाम्रै लागि मात्रै गर्न खोजेको हो। यो सत्ता परिवर्तन के हाम्रो व्यक्तिगत उसको लागि प्रयोजनको लागि गर्न खोजेको हो कि आम नेपाली जनताको लागि गर्न खोजेको, पुरा नेपाली समाजको लागि गर्न खोजेको? जब सबै जनताको लागि गर्ने काममा जनताको सहयोग दिनुपर्छ। हामी यसमा चाहिँ कुनै जहाँसम्म विप्लवको कुरा हामीले त्यही भनेका छौँ। अनि कुकर बम राखेर किन पड्काए? त्यसो भएपछि त अनि के गर्ने त? अब आतङ्ककारीको सूचीमा राख्नै पर्यो, प्रतिबन्ध लाउनु पर्यो भनेपछि हाम्रो भनाइ के हो भने ठिकै छ, तिम्रा अरू कानुन छन् नि, कसले बम राखेको रहेछ त्यहाँ तिमी पत्ता लाऊ, त्यसलाई कारवाही गर, तिम्रो त्यत्रा पुलिस छन्, इन्भेस्टिगेसन गर, को मान्छे गएको थियो पत्ता लाऊ, त्यसलाई कारवाही चलायो भने कसले विरोध गर्छ? तर त्यो न्युमा पार्टीमाथि प्रतिबन्ध लाउन पाइँदैन। हामी यही भन्छौँ, पार्टीमाथि प्रतिबन्ध कुनै पनि हालतमा लाउन पाउँदैन र हामी त्यसको विरोध गरेका छौँ। हाम्रो पार्टीले सार्वजनिक रूपमा वक्तव्य पनि दिएको छ, हामीले त्यही कुरा भनेका छौँ। हामी सबैले भन्नुपर्दाखेरि त्यही कुरा हामीले भन्नु पनि पर्छ र हामीले चन्दा लिने अधिकारलाई हामीले यो हाम्रो अधिकारैको रूपमा हामी स्थापित गर्नुपर्छ र हामी लिन्छौँ भन्नुपर्छ। अब जहाँसम्म अलिकति यो प्रयोग गर्ने कुरा हो, अब त्यो त बल प्रयोग गरे भनेर भन्छ, त्यो बल प्रयोग कसरी गरे त? बल प्रयोग गर्नेको लागि पनि त उनीहरूले चाहिँ के गरेर बन्दुक देखाएर लिए भने हात हतियार खरखजना लगाइदिइहाल्छ। बन्दुक त फेला पार्नु पऱ्यो नि त पुलिसले, हात हतियार मुद्दा दायर गरे भइहाल्यो नि।
अनि त्यो बन्दुक देखायो भनेर पार्टीलाई प्रतिबन्ध लाउने, अपराधी क्रियाकलाप चाहिँ सत्तामा भएका पार्टीका मान्छेले गरेका छैन, गरेका छन्। त्यसले अपराध गर्यो भनेर त्यो पार्टीलाई प्रतिबन्ध लगाइदिने त अब त्यसो भए काङ्ग्रेसलाई पनि लागेको भयो, यो डबल नेकपालाई पनि लाग्छ नि त्यस्तो मुद्दा त, उनलाई पनि प्रतिबन्ध लगाउनु पऱ्यो नि त फेरि। त्यसो हुनाले यो जुन उसले गरेको छ यो योजनाबद्ध छ। विप्लवहरूलाई यो गर्नुमा योजनाबद्ध किन छ भने हो उनीहरूका पनि आफ्नो कमजोरी भयो होला नि, त्यो अर्को ठाउँमा छ। तर यो योजनाबद्ध किन छ भने यो सरकार पपुलिस्ट सरकार पनि होइन, लोकप्रिय सरकार पनि होइन, यो चाहिँ असाध्यै अलोकप्रिय सरकार हो र अब आउने 4 वर्ष पनि यो तरिकाले शासन गर्न अब सकिँदैन भन्ने उनलाई थाहा भइसकेपछि उनले अब फाँसीवादी तरिकाद्वारा अब शासन गर्न खोजेका छन् र उनीहरूलाई अब डर छ, किनभने प्रचण्ड बाबुरामले आत्मसमर्पण गरिसकेपछि ढुक्क भएको थिए उनीहरू कि अब माओवादी उठ्दैन अब भनेर। अब विप्लवहरूले केही कारवाही गर्न थाले, अब हामी विकल्पको कुरा गर्न थाल्यौँ। खुलेआम रूपमा हामीसँग विकल्प छ, यसको विकल्प यो हो, अब हामी वैकल्पिक शक्ति बन्छौँ भनेर हामी पनि उभियौँ। अब हामीले चुनौती दियौँ नि त। त्यसपछि उनीहरूले के भने अब यो तरिकाले सकिँदैन, अब यिनीहरूलाई दबाउन सकिँदैन। आज यो कुरो उठिरहेको छ, प्रहरीहरूले भन्न थालेका छन् संविधानको विरोध गर्नेलाई के गर्ने भनेर, संविधानै मान्दैन भन्नेलाई के गर्ने, त्यो चाहिँ कुरो प्रष्ट भएको छैन भनेर प्रहरीहरूले भन्न थालेका छन्। हामी त संविधानकै विरोध गरेका छौँ, व्यवस्थाकै विरोध गरेका छौँ, अब उनीहरूले के गर्छ? चुनौती छ हेर्नुहोस्। त्यसकारण हामीले जे गरेका छौँ त्यो सही गरेका छौँ। प्रतिक्रियावादीलाई यो ठाउँमा पुर्याउनु उनको बाध्यता हो। एउटा मन्त्रीले त त्यो पण्डित भन्नेले त भने पनि रहेछ, विप्लवहरूलाई प्रतिबन्ध लगाउन हाम्रो बाध्यता हो भनेर। यहाँको वर्ग सङ्घर्षले, यहाँको आन्दोलनले उनीहरूलाई बाध्य पनि गराउँदै जान्छ र उनीहरू फाँसीवादी बन्दै जान्छ। र फाँसीवादी बन्नुको अर्थ के हो भनेदेखि उनीहरूको आयु अब घट्दैछ भन्ने बुझिन्छ, घट्दैछ अब निश्चित रूपले। यहाँभन्दा कठोर कदमतिर उनीहरू गए, यति चाँडै उनीहरू चाहिँ गए कि अस्ति मैले त्यहाँ प्रहरीको चाहिँ प्रवक्ताले भने सुनेको थिएँ, अब सरकारले जुन चाहिँ कानुन बनाएको छ, जुन निर्देशन प्रहरीलाई दिएको छ, त्यो आधारमा अब प्रहरीले जो कसैलाई पनि हतियार बोकेको देखेर चाहिँ विप्लव समूहको भन्ने थाहा पायो भने उसलाई गोली हान्न पाउँछ। ल हेर्नुहोस् कस्तो निरङ्कुश कानुन, ल हेर्नुहोस्। भोलि अब कसैलाई गोली हान्ने, गोली हान्यो भने विप्लवको भन्ने प्रमाणित भएन भने के भन्ने भयो उसले भने विप्लवको हो भन्ने लागेको थियो, होइन रहेछ भन्ने, जसलाई हानिदिने भयो। अब हतियार बोकै नबोकेकै मान्छेलाई हानिदियो भने पनि हतियार बोके जस्तो लागेर हानिदिएको होइन रहेछ भन्ने, यसले कहाँ पुर्याउने हो त भने जसलाई पनि गोली हान्न पाउने भयो। यहाँभन्दा निरङ्कुश त के हुने होला भन्नुहोस्, यही होइन फाँसीवाद भनेको। त्यसकारण देश अब फाँसीवादतिर गइरहेछ र फाँसीवादसँगको लडाइँ अहिलेको भन्दा सजिलो हुन्छ। अहिले धेरै जटिल थियो नि, हामीले भन्यौँ, मभन्दा अगाडि साथीहरूले धेरै राख्नुभयो, कम्युनिस्ट नाम गरेको सरकार छ, ल हेर्नुहोस् कम्युनिस्टै साइनबोर्ड, झन्डा हेऱ्यो उस्तै छ, समाजवाद भनेको छ, ल हेर्नुहोस् त जनतामा कति ठुलो अलमल। अब त जनताले होइन यो फाँसीवादी भनौँ भने त कति सजिलो छ लडाइँ, एकदम ध्रुवीकरण अब चाँडै हुन्छ, चाँडै ध्रुवीकरण गराउनुपर्छ र हामी ठिक समयमा हाम्रो यो सम्मेलन र हाम्रो जनपरिचालन पनि ठिकै समय हुन पुग्यो। हुन त यही दिन यस्तो होला भन्ने त पहिले हामीले ज्योतिष हेरेर थाहा पाएको त थिएन, तर कुरा के भयो भने ठ्याक्कै मिल्यो अब। र हाम्रो अगाडि अब चैत्र 24 एउटा ठुलो चुनौती छ, उसले जनतालाई आतङ्कित बनाउन सक्छ। अस्ति हामी त्यहाँ चन्द्रनिगाहपुरमा चाहिँ गएर त्यहाँ सुकुम्बासी बस्तीमा गएर पनि हामीले अब चैत्र 24 गते तपाईँहरू जानुपर्छ भनिरहँदा माकेका मान्छेहरू सँगसँगै गएर के भनेछन् भने त्यहाँ गोली चल्छ भनिसकेको छ, ल है नजानुहोस् गोली चल्छ भनेछ, भोलिपल्ट बिहान थाहा पाइसक्यो, यसो भन्दै हिँड्यो भनेर माकेको मान्छे। त्यस्ता हल्ला पनि अब फिजाउँछन्, गोली चल्छ भनेर जनतालाई आतङ्कित गराउने यो सबै कामहरू पनि उनले गर्छन्। र हाम्रो अगाडि एउटा ठुलो चुनौती पनि छ र त्यो चुनौतीभन्दा ठुलो हाम्रो लागि अवसर छ। यो चुनौतीको बिचमा हामीले चाहिँ चैत्र 24लाई एकदम व्यापक जनताको सहभागितामा हजारौँ हामीले जनतालाई सडकमा उतारिदियौँ भने त्यो त हाम्रो ठुलो सफलता हो।
छ
त्यसले एउटा ठुलो ध्रुवीकरण पैदा गराउँछ।
झन् जमेरै बस्छ नि त उनीहरू हामीभन्दा।
क्रान्तिकारीहरू एक कितामा, फाँसीवादीहरूका विरोधीहरूलाई अब हामीले एक कितामा ल्याउने कोसिस हामीले गर्नुपर्छ।
कार्ड छिटाउनु कि कार्ड एन्ट्री गर्दै
फाँसीवादी विरोधी जतिलाई हामीले एक कितामा ल्याउने कोसिस गर्नुपर्छ। अब हामी त्यहाँसम्मको सोचाइ राखेर अब हामीले योजना बनाएर जानुपर्छ। र कमरेडहरू, अब यो सम्मेलन एउटा असाध्यै महत्त्वपूर्ण समयमा भइरहेको छ र यहाँको यो 3 नम्बर प्रदेशले एउटा ठुलो ऐतिहासिक जिम्मेवारी पुरा गर्नु छ। योसँग पनि यो सम्मेलनको सम्बन्ध भएको हुनाले यसको एउटा ऐतिहासिक महत्त्व रहन गएको छ र यो सम्मेलनको शानदार र भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सम्मेलनले अब सक्षम एउटा नेतृत्वको चयन गर्नु जरुरी छ। यो अहिले मैले भनिहालेँ, यति ठुलो आन्दोलन, यो ठुलो क्रान्ति जो एउटा नेपालमा अगाडि बढ्दैछ, त्यो क्रान्तिको नेतृत्व गर्ने शक्ति हो नि त हाम्रो। त्यो क्रान्तिको नेतृत्व गर्ने नेताहरूलाई यसले छनौट गर्न सक्नेछ, जसले आफ्नो जिम्मेवारीलाई उहाँहरूले पुरा गर्नुहोस्। त्यसकारण त्यस काममा पनि यो सम्मेलन सफल हुनेछ भन्ने विश्वास लिँदै म तपाईँहरूलाई फेरि एकपल्ट धन्यवाद दिँदै, जस्तो अब हाम्रो सुरुमै यो कार्यक्रमको अध्यक्ष कमरेडले यो कुरा प्रश्न पारिसक्नुभयो, ठिक यही कार्यक्रम हामी भव्य रूपमा पनि गर्न सक्थ्यौँ, अलि बाहिरै गर्न सक्थ्यौँ र अलिकति ठुलो जनसहभागिता साथ गर्थ्यौँ। तर हामीले के गर्न खोजेको भने सचेत ढङ्गले अहिले नै हाम्रो त्यो शक्तिलाई त्यहाँ क्षय नगरिहालौँ, त्यो 24 गतेलाई केन्द्रित गरिदिउँ भनेर हामीले यो कुरो गरिराखेका छौँ।
रमन।
त्यसकारण चाहिँ कुरो के हो भने अब हाम्रो अहिले यहाँ चाहिँ प्रतिनिधि र पर्यवेक्षक मात्रै भएको जस्तो सम्मेलन भएको छ। हामीले एउटा धेरै जनसहभागिता साथ गर्ने थियौँ, चैत्र 24 गतेलाई टार्गेट गरेर त्यहीँ केन्द्रित गर्ने भनेर नै सचेत ढङ्गले यो गरिएको हो। त्यसकारण चैत्र 24 गतेलाई सम्पूर्ण तागतहरू लगाउनलाई हामी सबै सक्रियता साथ लागौँ र हामी त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्नेछौँ। अहिले म यहाँहरूसँग यति नै कुराहरू राख्दै म आफ्नो संक्षिप्त मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
कमरेडहरू, जब दुश्मनले प्रतिक्रान्ति गर्छ तब जनताले त्यसको उत्तर क्रान्तिद्वारा दिने गर्छन्।